Papangitiin mo ang aking puso. Giliw, di mapigil ang puso. Ang damdamin ko, mukhang mapapaamin mo, amin mo, oh.
Hello guys, welcome back to my channel Sewaro. म हजुरहरूको कौशा लिम्बू। कस्तो हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म हजुरहरूको सामु प्रस्तुत भइरहेकी छु। आज चाहिँ म भर्खरै उठेर नुहाइ पनि गरिसकेकी छु। गरिसकेर नानी चाहिँ मभन्दा अगाडि उठेको रहेछ। अनि नानी जान आँटेको थियो, अब उनीहरू किचनमा जान आँटेको थियो, त्यतिखेर उज्यालो भएको थिएन। नानीलाई रोकेर राखेको थिएँ। बिहान बिहान नुहाइ पनि भइसक्यो साथीहरू, के छ कपाल। अब म जान्छु है त किचनमा। छोरी, चिया पिइसक्नु भएको? ब्रेड र चिया पियो है। के दुख्यो? ओ, दाँत दुख्यो यहाँ बङ्गारा? त्यो पुरानो बङ्गारा हो नि त बाबा। बाँधेर त्यो फ्रिजमा राख्नु ल। क्याबेज, हल्का चना मटर, प्याज यति मात्र रेडी गरेको छु। बाँकी मसला यता छ। यो चाहिँ सोया सस, यो चाहिँ हाम्रो दुध उम्लिँदैछ। म कराई बसाइरहेको छु, जो कि म बनाउन लाग्दैछु। यहाँनिर पास्ता चाहिँ अघि रेडी पारिराखेको छु उमालेर। पास्ता रेडी हुँदैछ, सानो आँचमा मैले पकाइरहेको छु हल्का। अब भने चाहिँ मैले ग्यास अफ गरिदिएको छु र मेरो रेडी भएको छ र म यसलाई एकछिन खुल्ला छोडिदिन्छु। मेरो नानीको टिफिन म एकछिन यसलाई खुल्ला यत्तिकै छोडिदिन्छु ताकि अलिक सेलियोस्। अब गर्मी महिनाको सिजन छ, तातो तातो हालिदियो भने गनाउँछ भन्ने टेन्सन हुन्छ, त्यही भनेर। यता चाहिँ दुध उमालिरहेको छु, यता पास्ता। अब नानी भएकोमा जान्छु, नानी पढ्दैछ, नानीसँग एकछिन बस्नु पऱ्यो, पढाउनु पऱ्यो है त। Let's go. आइज न, पढ न नानी, पढ न। के चाहिँ नानी? SHAMBHU, Shambhu. Shambhu नाम। ल हौ फेरि जाऊ। आइसक्यो कि अब तिमीलाई एकछिन म त्यहाँनिर बनाउँछु। कति पर्छ? वाइट त लास्टै फोहोर देखियो नि त बाबा। Pink colour.
Okay. म एकदम भुट्नी देख्दैछु जसको टाइममा।
Pink colour. तिमीले मिलाउनु पर्दैन। चस्मा लगाऊ भनेको थिएँ त। के छ अरे? के भयो?
To make, form of, in of, playing, UNKING.
आज कस्तो गर्छ है त, ल है त, म राम्रो गर्नुहोस्, दिमागमा केही टेन्सन नलिनु ल।
मैले एकदम
आएको जतिको सुई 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 गर्नु।
आएको जति पार्नु न, आएको जति छोड्दैन, अहिले लास्टमा गर्नु।
लास्टमा गर्नु, तर आएको जतिको, किनभने तिमीले नआएको पनि त्यत्तिकै गर्दै बस्यो भने नि, त्यही टोलाउँदै बस्यो भने आएको पनि गर्न भ्याउँदैन क्या, त्यस्तो हुन्छ नि त फेरि। होइन त साथीहरू? होइन?
पाएको बाटो सँगै राख्नु पर्छ, मिस पाएर पनि जान्दिनँ।
त्यसै गर्नु। जाउँ, खानासाना खाएर टिफिन सिफिन अलरेडी छ, यो टिफिन अलरेडी रेडी भइसकेको छ है। अब 7:50, 7:58 भइसक्यो, अब रेडी बन्नुपर्छ। जाउँ, ब्रस गर, मुख धुव, लु टोइलेट आयो भने टोइलेट गर। अब म नानीले अहिले हालैमा अब स्कुल जाने टाइममा चाहिँ छ, अलिकति एकछिनको लागि ब्रेक लिइरहेछ। त्यसमा चाहिँ म मेरो उहाँ यता कुचुरुक्क लुगा थुप्रिरहेको छ।
कुचुक्क परिरहेको छ लुगाहरू, यसलाई मिलाउन जाँदैछु।
मैं तो खुश हो गया। भगवान को सब्सक्राइब कर ले।
आसमान से एक शक्ति आता है और लड़के में समा जाता है। लड़का को देखकर सभी लोग डर जाते हैं। माँ उसे चिल्लाने लगता है और बच्चा कहता है, वह अपना हाथ लेता है और सामने अपने मामा की परछाई को
छिटो उठेर किचनमा जानु खोज्दै थियो कि बेलैमा उठेको थिएँ। कति बजेको थियो बाबा?
2।
कति? 2 बजेको थियो अरे, 2 बजे नै उठिसे। अनि कति बजे जानु खोज्दै थियो?
4।
अच्छा, अहिले त अँध्यारै हुन्छ नि त।
4 बजे हो, अनि हल्का बिहानै भएको थियो।
हल्का बिहानै भएको थियो अरे, तर पनि त अनि मैले यसो हेर्दाखेरि अँध्यारो देखेर पर्दैन नानी, नजा अहिले भनेर भने नानीलाई। अनि नानीले हुन्छ भन्यो। अनि म नुहाइधुवाइ सही गरेर, म नुहाइधुवाइ गरेर आउँछु नानी, अनि मात्र तिमी किचनमा जानु ल भने होइन। अलिकति डर लाग्छ नि त अब। अनि त्यही भनेर अब के हो के होइन, अब चलाउनु त ग्यास चलाउँछ, रै पनि डर लाग्छ नि त। अनि म नुहाइधुवाइ गरेर निस्किसक्छु, त्यतिन्जेलसम्म चाहिँ बस न त लु, मेरै फोन हेर्दै बस न त भनेर मैले उयो म बाथरुममा गएँ। नुहाइधुवाइ गरेर आएपछि चाहिँ नानीलाई ठिक्क पनि भयो, ठिक्क टाइम पनि भयो। अनि किचनमा नानीलाई पठाएको थिएँ। अनि नानीले चाहिँ मलाई चिया स्या बनाएर दियो र हामी आमा छोरीले खाजा खायौँ त्यतिखेरै।
Spring breeze whispers through the trees of the campus. Dreams dance in my heart, a symphony of hope. Shoulder carrying the school bag, inspiration runs free. Wind chimes in the classroom, embrace the morning light. Friendship seeds planted, blooming within our soul. Friendship seeds planted, blooming within our soul. Spring The trees of the campus, dreams dance in my heart. A symphony of hope, shoulder carrying the school bag, inspiration runs free. Wind chimes in the classroom, embrace the morning light. Friendship seeds planted, blooming within our soul. Friendship seeds planted, blooming within our soul. Spring breeze whispers through the trees of the campus. Dreams dance in my heart, a symphony of hope. Shoulder carrying the school bag, inspiration runs free. Wind chimes in the classroom, embrace the morning light. Friendship seeds planted, blooming within our soul. Friendship seeds planted, blooming within our soul. Spring breeze whispers through the trees of the campus. Dreams dance in my heart, a symphony of hope. Shoulder carrying the school bag, inspiration.
भोलि के हो? भोलि त सामाजिक हो।
30 जिरोसम्म, जिरोको
केसम्म अरे?
हुन्छ।
30सम्म हुन्छ?
No exam.
मलाई देखाउँदैछु एक्जाम त्यति गतेसम्म हुन्छ भनेर। जेठको 30 गते। 30 गते कुन बार परेको छ? शुक्रबार परेको छ। आज सोमबारदेखि स्टार्ट भइरहेको छ 26 गतेबाट। ठिक्क 30 गते शुक्रबार सकिँदो रहेछ। आज दुईवटा सब्जेक्टको साइकल टेस्ट।
कहिले हो? ए,
फाइनली नानी स्कुल गइसके। अब म चाहिँ घरमा एक्लै छु। मेरो थुप्रै कामहरू छ। मैले अघि आज चाहिँ छिटो छिटो उठेको हुनाले चाहिँ मैले अघि काम निप्टाइहालेँ। अब मेरो सिर्फ गर्ने भनेको लुगा धुने छ साथीहरू। स्कुलदेखि आइपुगेँ, गलेर लडिरहेकी छे। कस्तो गर्यो छोरी एक्जाम? राम्रो। आज साइकल टेस्ट पहिलो दिन, पहिलो दिनमै दुईवटा, आचरण र इङ्ग्लिसको। गाह्रो छ। कपाल फेरि ओरिजिनल आइसक्यो।
मामी, चिया बनाइदिनु न।
ओके, हस्। अहिले चाहिँ नानीलाई चिया बनाइदिइसकेको छु साथीहरू। अब नानीको जाँदैछु। मेरो छोरीले अझै पनि स्कुलबाट आएको यत्रो टाइम भइसक्यो, लुगा फेरेकै रहेन रहेछ। फेर्नुपर्छ कि पर्दैन? चिया यहाँ छ ल। नाउ म अब मेरो लागि पिउन जाँदैछु। म पनि मेरो चिया, हेलो, मेरो चिया ल्याउँदैछु है त साथीहरू। अब नानीलाई दिएपछि आफूलाई पनि खाउँ खाउँ लाग्छ, होइन? यस्तै हो। अब नानीलाई फेरि भोलि, अब भोलि चाहिँ एउटाको छ, एउटा सब्जेक्टको मात्र छ। भोलि चाहिँ, आज चाहिँ दुईवटा सब्जेक्ट थियो। एक्जाममा चाहिँ एक एकवटा हुन्छ, साइकल टेस्टमा चाहिँ दुईचोटि दुईवटा सब्जेक्ट पढिदिन्छ क्या। भोलि चाहिँ एउटा मात्र छ, सामाजिकमा मात्र छ। अब नानीलाई पढाउनु पर्ने हुन्छ साथीहरू। मेरो नानी लुगा फेरिसकेँ। अब नानीको चिया चाहिँ मैले उता पर राखिदिएको छु। हस् त साथीहरू, आगामी दिनहरूमा फेरि अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। आजलाई यति नै।